Hello viewers and subscriber, welcome to my channel. र आज म नयाँ भ्लग बनाउन गइरहेको छु र हजुरहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत छ। र आजको भ्लगको टपिक चाहिँ हाम्रो चाहिँ देवचुली डाँडाको हुनेछ, जुन चाहिँ मैले चाहिँ पहिला पार्ट वानमा नि हजुरहरूलाई भनेको थिएँ, हामी चाहिँ नवलपुरको चाहिँ केही ठाउँहरू चाहिँ घुम्न जाँदैछौँ र सकेसम्म चाहिँ हामी चाहिँ देवचुली बालुवा डाँडा र धौवादी डाँडा हजुरहरूलाई चाहिँ देखाउन खोज्छौँ र हामी त्यहाँसम्म पुग्न प्रयास पनि गरेको थियौँ र समयको अभावले चाहिँ हामी त्यहाँ पुग्न सकेनौँ। र आज चाहिँ हामी चाहिँ धौवादी डाँडा नगएर कि सिधै हामी देवचुली डाँडातिर जान्छौँ र हजुरहरूलाई चाहिँ यो मनसुनमा चाहिँ देवचुली डाँडा कस्तो देखिन्छ होइन, ग्रिनरीहरू ती कुरा सबै कुरा चाहिँ देखाउनेछौँ। भिडियो चाहिँ हजुरहरू चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला। यस्तो thank you. र आज मसँग चाहिँ यो भ्लगमा चाहिँ हाम्रो केही साथीहरू पनि जानुहुन्छ र हामी चाहिँ चारजना जति चाहिँ जान्छौँ जो चितवनबाट चाहिँ। र हजुरहरूलाई चाहिँ बाटो पनि देखाउँछौँ, कस्तो छ बाटो, देवचुली डाँडा जाने बाटो र कसरी जान सकिन्छ भन्ने कुरा पनि हामी चाहिँ हजुरहरूलाई चाहिँ बिचबिचमा चाहिँ भिडियो मार्फत चाहिँ जानकारी नै गराउँछौँ। र हजुरहरूलाई चाहिँ म मेरो साथीहरूको पनि थोरै इन्ट्रोडक्सन पनि गराइदिन्छौँ। के खाँदै हो बहिनी तिमी? चाउमिन। कस्तो छ चाउमिन? मिठो छ? झोल हालेको चाउमिन फर्स्ट टाइम खाएर होला है? यामी खै खाऊ त, कसरी खाँदो रहेछ हेरौँ त। हेलो भाइ, के छ? तिमीले त मोमो त दबाएर खायो नि त अघि त। नचाहिने। यो मान्छे आजको फटा मान्छे हो। हेलो रचना, के छ?
Hi.
ल।
So hello everyone, we are heading to the Devchuli with our friends
Friends. Hi.
and with Sujit Dai.
Saurabh भाइ, ओ ल ठिक छ। ल गाइज,
गाइस, हेलो गाइस, आज हामी चाहिँ
हामी चाहिँ देवचुली डाँडा जाँदैछौँ र उहाँ धारापानी चोकमा छौँ र हेर्न सक्नुहुन्छ हामीसँग जाने साथीहरू को को हुनुहुन्छ। उहाँ चाहिँ एलिसाजी हुनुहुन्छ, Elisa बहिनी।
Hi guys.
उहाँ चाहिँ के अरे नाम,
Rachana.
रचनाजी हुनुहुन्छ। अनि आजको चाहिँ हाम्रो चाहिँ गाइड स्पेसल चाहिँ कृष्ण सर। ल कृष्ण सर भनिदिनुहोस् त बाटो कस्तो छ अब?
बाटो अहिले हेरेर थाहा हुन्छ, पानी परेछ।
र हामी अब धारापानी चोकबाट चाहिँ कसरी जान्छौँ त्यो पनि थोरै भनिदिनुहोस्।
गाडीमा जान्छ सुरुमा।
गाडीमा, पब्लिक गाडीमा नि त। अनि कति लिन्छ नि भाडा दलदले चोकबाट?
भाडा त थाहा छैन, अब उहीँ गएर थाहा हुन्छ।
गएको थाहा हुन्छ।
अहिले भनौँला रिभिल गरौँला।
ल हेलो सौरभ भाइ, के छ? गुड।
सब कहाँ हो घर तपाईँको?
ल मेरो घर त चितवन हो, चितवन सौरा हो।
चितवनको त हो।
अहिले चाहिँ हामी चाहिँ यता देवचुलीतिर जाँदैछौँ र होप आशा गरौँ मौसमले साथ दियोस् होइन। र आजको मौसम बिहान त अलि च्यालेन्जिङ नै थियो र अहिले त फेरि फेरि त्यस्तै त्यस्तै हुँदैछ।
हुँदैन, त्यसले पानीको झट्टा खान्छ एक बाल्टी।
कति कति घन्टा लाग्छ नि देवचुली डाँडासम्म पुग्नलाई?
हिँडेको अनुसार हो, अब बोइलर जसरी हिँड्यो भने 4-5 घन्टा,
हो यसरी हिँड्यो भने कति घन्टा लाग्छ नि?
यसरी हिँड्यो भने त लाग्ला नि 3-4 घन्टा।
3-4 घन्टा स्योर हो। यो चाहिँ धारापानी चोक हो र हामी अब धारापानी चोकदेखि चाहिँ माथितिर लाग्छौँ लेफ्टतिर। यो बाटो चाहिँ दलदले चोकबाट आउने बाटो हो र यही बाटोलाई हामीले चाहिँ फलो गर्दै यसरी चाहिँ माथितिर जान्छौँ। र हजुरहरू चाहिँ यदि आउनु इच्छुक हुनुहुन्छ भने धारापानीदेखि गाडी चाहिँ लाग्छ र दलदले चोकबाट लाग्छ र भाडा चाहिँ करिब करिब त्यही 200 जति नै लिन्छ भन्नुभएको थियो उहाँ गुरुजीहरूले। र यो चाहिँ धारापानी चोक हो, हेर्नु होला कस्तो हुन्छ।
अहिले भाइ हुकमा चढेर भिडियो बनाउनु कस्तो मजा आउँछ।
हजुर,
यहाँदेखि चाहिँ देवचुली जानलाई कति टाइम लाग्छ?
देवचुली जानु त लाग्छ सर।
हजुर
पोखरी भन्ज्याङ पुग्नु पऱ्यो।
हजुर
पोखरी भन्ज्याङदेखि दाहिने लाग्छ।
टाइम लाग्ने।
हजुर,
अनि माथि चढ्नलाई कति टाइम लाग्छ नि?
माथि चढ्नुको लागि त लगभग 2 घन्टा जति लाग्छ।
ए, अनि देवचुली चाहिँ के को लागि चाहिँ अलिकति उ छ नि प्रख्यात?
हजुर
देवचुली ठाउँ छ नि, के को लागि चाहिँ त्यहाँ एकदम उ छ कि प्रख्यात, के चिनिने ठाउँ
हजुर, राम्रो छ
होइन, के को लागि चिनिने हो कि त्यो?
त्यो चिन्ने।
त्यहाँ मन्दिरहरू केही छ त्यस्तो
मन्दिर तल छ हजुर, तल।
तल?
हजुर, तल।
ए, माताको हो कि बाबाको मन्दिर हो?
हजुर, यो
टावर छ त, टावर होइन, टावर छैन,
हजुर हजुर टावरको।
त्यहाँ टावर छ त्यहाँ, टावर
हजुर हजुर, माथि चाहिँ टावर छ, टुप्पैमा छ।
टावरहरू हेर्नु
हजुर
टुप्पैमा छ। राम्रो छ है ठाउँ।
हजुर, राम्रो।
त्यहाँ गर्मी हुन्छ कि चिसो हुन्छ?
त्यहाँ त धेरै चिसो हुन्छ।
चिसो हुन्छ है, गर्मीमा पनि चिसो हुन्छ है।
हजुर हजुर,
ए हजुर जानुभएको थियो त?
त्यहाँ पहिला एकचोटि पुगेको छु सर।
ए
त्यहाँ राम्रो अलिकति मैदान पनि छ त्यहाँ, यस्तै सानो सानो हेलिकप्टर पनि बसिन्थ्यो कि पहिला पहिला बसिन्थ्यो।
ए त्यो हेलिकप्टर नै आउँछ त्यहाँ?
हजुर
ए ल, हामी त्यतातिर जाँदैछौँ र उहाँहरू चाहिँ यतैको हुनुहुन्छ होइन।
हजुर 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 हजुर
थोरै कुराकानी गऱ्यौँ देवचुलीको ठाउँको बारेमा।
हजुर हजुर,
र गौरव भाइ केही भन्न चाहन्छ भ्युवर्सलाई? ठिक छ ल।
अब होटल सोटल बुक गरिएको छैन।
अनि त्यहाँ होटेलहरू के पाइन्छ नि?
छ हजुर, होटेल छ।
छ है?
हजुर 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 हजुर, जे खाए नि पाइने त्यहाँ
खाना बस्नलाई व्यवस्था राम्रो छ? ल ठिक छ, धन्यवाद हजुरलाई।
होटलहरू छ, नाइट होल्ड पाइन्छ,
छ।
ए नाइट होटल पनि छ त्यहाँ?
नाइट होल्ड पनि छ सब चिज।
म आउनै भएन यार।
अनि देवचुली घुम्नलाई चाहिँ खास कुन महिनामा अलि राम्रो हुन्छ नि?
मैले भनेको थिएँ कि मलाई तिमीलाई बिर्स्यो
राम्रो त हजुर, यो घुम्नेको लागि त माघ फागुनमा।
माघ फागुनमा, त्यतिखेर चाहिँ अलिक खुल्ला आकाश खुल्ला हुन्छ है।
हजुर, एकदम खुला हुन्छ सर।
ए अहिले चाहिँ त्यस्तो हुँदैन।
अहिले चाहिँ त्यो भन्नाले यो बादल बस्ने
पानी आउने सम्भावना हुँदैन, प्रब्लम त्यति हुँदैन कि जानको लागि सजिलो हुन्छ।
ए हजुरहरू चाहिँ मगर हो र?
मगर।
मगर हो? हजुर नि मगरै हो?
हजुर, अनि मगर।
ए ठिक छ। हामी चाहिँ चितवन देवचुली जाने साथीहरूको हालत अहिलेदेखि यस्तो छ, भोलि कसरी चढ्ने होला थाहा छैन, कछुवा जस्तो चढ्ने होला भोलि होइन?
5मा कति हुन्छ
घरमा छोडेर जानुहोस् तपाईँ।
ल यो मान्छेलाई राम्ररी हेर्नु होला, यो मान्छे चोर त अलि भन्न नमिल्ला होइन, तर
चोर हो।
ए क्या दामी देखाउनु रहेछ यार दाइ, ऐना नलगाउन यार।
फटाहा चाहिँ भन्न मिल्छ कि। ल ल, यो मान्छेले चाहिँ अघि चाहिँ के भन्यो भन्दाखेरि ट्याक्कै 4 बजे बस निस्किन्छ अरे, 4 बजेर 13 मिनट भइसक्यो कि अझसम्म हामी बस कुर्दै बसिरहेको छौँ। ल अझै कति समय लाग्छ होला?
नेपाली टाइम हो 4 बजेको भनेपछि बुझ्नु न 5 बजे हो भनेर।
5 बज्यो। ए ल, यता जानको लागि चाहिँ बस चाहिँ एनी टाइम चाहिँ पाउँदैन, 1-2 घन्टा 1-2 घन्टामा चाहिँ जाने गर्छन् रे।
सब यहीँ बनाउने हो कन्टेन्ट।
ल है गाइस, अब हामी जाने गाडी चाहिँ ढिलो भए पनि आउँदैछ र हजुरहरू चाहिँ आफ्नै आँखाले चाहिँ हेर्नु होला।
आयो।
त्यता जानको लागि चाहिँ हामी यस्तो गाडीमा चाहिँ, यही गाडीमा चाहिँ जानेछौँ अहिले। ल, र गाडीको क्वालिटी पनि हेर्नु होला होइन, राम्रो छ होइन। हजुर दाइ, हजुर हजुर, ल ल भ्युवर्स, तपाईँहरू यदि देवचुली जानुहुन्छ भने यो गाडी नम्बर पनि हेर्नु होला। यो गाडी चाहिँ म चाहिँ चढ्नु होला र म पछि तपाईँहरूले चाहिँ हाम्रो गुरुजीको नम्बर पनि दिन्छौँ है त। ल ल चढौँ ल। ल अब यस्तै हो पहाड जाने गाडी चाहिँ होइन, एडजस्ट गर्नुपर्छ।
कस्तो लागिरहेको छ नि दाइ तपाईँलाई?
मलाई
कस्तो अनुभूति?
अहिले त यहाँ गर्मी हुँदैछ, माथि अलिक चिसो हुन्छ भनेर सुनेको थिएँ।
माथि दाइ अनि यस्तो कपडा लगाएपछि त गर्मी भइहाल्छ। सिरो गर्नुपर्छ दाइ माथि त।
हो, सिरक त लिएर आएन नि।
सापट्टि माग्नुपर्छ क्या त्यहाँ है। तपाईँहरू उतै हो, देवचुलीतिरकै हो? ए साँच्चीकै सिरो गर्नुपर्छ राति?
देप्चुली डाँडामा त परिहाल्छ नि त।
भन्दैन नि एकचोटि मेरो भ्युवर्सहरूलाई। ए हो, ल ल, हामी सबैजना नयाँ नै छौँ यो गाडीमा।
गाडी लिएर जाउँ न यहाँ देप्चुली होमस्टेसम्म
गाडी हेर्दा ठुलै थियो तर भित्र छिर्दा त सानो रहेछ गाडी होइन।
मिल्छ भने त।
ल यो गाडी खोजेको भने यो मान्छेले हो, यो मान्छेलाई चाहिँ को नम्बर चाहिँ म छोडिदिन्छु पछि है त ल युट्युबमा।
बिग क्रेडिट।
यसरी आउने हो नि त फ्रेममा, यसरी फ्रेममा आउने अन्त। ल ल है भ्युवर्सहरू, हजुरहरूले आफै हेर्नु होला देवचुली जाने बाटो कस्तो छ, एकदमै अफरोड छ कि। यो जस यतातिर चाहिँ अलिकति पिच भइदिएको भए त राम्रो हुन्थ्यो, तर सक्नेले चलाउन सक्नेले चाहिँ सक्नुहुन्छ होला, तर एकदमै अब साधन चाहिँ अलि बलियो खालको राम्रो खालको चाहिँ लिएर आउनु होला। यता साधन बिग्रियो भने चाहिँ बनाउने ठाउँ कतै छैन। र हामी चाहिँ अब यस्तै बाटो नै जाने हो पोखरीसम्म, करिब करिब 8-10 किलोमिटर नै होला तलबाट, र अलि ख्याल गरेर चलाउनु पर्ने हुन्छ बाटो। ल है, अहिले चाहिँ हामी पोखरी भन्ने ठाउँमा छौँ र यहाँ त बादल उडेको देख्यो भने त पागल हुन्छ मान्छेहरू त। ओ my God, beautiful. अँ भाइ चिने, खोइ तिम्रो स्कुटर खोइ, स्कुटर खोइ तिम्रो? अँ हो, के हो त नि, घुम्न आएको? को को आएको?
यही।
ल हाई गरिदिनु त मेरो भ्युवर्सहरूलाई। यो मेरो गाउँको भाइ हो, साथीहरू हो सँगै। हेर न कस्तो दामी आज है, डेन्जर है यो बादल उडेको देखेँ कि।
बारिसको कस्तो बवाल देखेको त भएन। युट्युब च्यानल भन्नु त तपाईँको।
मेरो नेचर विथ सुजित।
ए भनेपछि ठिक छ ल त।
ल ल ठिक छ है, ल इन्जोय गर है केटा। ल ल ल, हाम्रो गाडी चाहिँ यही हो होइन, केही गर्नु नपर्ने कि यत्तिकै के बादल हिँड्ने ठाउँ। एउटा फोटो खिच्नु न।
अन्त पोखरीको हालौँ।
अँ हिँड्ने हो। ल ल गाइज, अब हामी हाम्रो गन्तव्यतिर जाउँ होइन। ल अब अघिसम्म यो मान्छे चाहिँ बेहोस भएको अवस्थामा थियो, यो मान्छेले अब गाइड गर्छ हामीलाई है त।
बिहोस।
ल
ल म अफ भइसक्यो।
भएन, आज हाम्रो युट्युब च्यानलको चाहिँ सेन्टर अफ एट्र्याक्सन यिनी र यिनी।
तर त्यो अन नै छैन।
र बाटो चाहिँ यस्तो छ है, करिब करिब यहाँबाट चाहिँ हामी चाहिँ एक घन्टा जति, डेढ घन्टा जति चाहिँ हामी चाहिँ हिँडेर नै जानुपर्ने हुन्छ।
1.5 घन्टा
र यदि बाइकमा आउने भ्युवर्सहरू चाहिँ बाइक अलि गतिले ल्याउनु होला, नभए उकालो तान्दा चाहिँ
उकालोलाई चलाउन सक्ने मान्छे।
र चलाउन सक्ने पनि मान्छे चाहिँ हुनु पर्यो, किनभने बाटो सजिलो छैन।
अहिले चाहिँ हामी चढाइको क्रममा छौँ होइन। भ्यू चाहिँ यस्तो छ। हाम्रो सुविधा यहाँ फाक भइसक्यो हिँड्दा हिँड्दा। गाह्रो। अरूहरूलाई टाइम ल्याप्स स्ट्यान्ड राखेर हान्नुपर्छ होइन, तर यहाँ चाहिँ एकदम न्याकेड आइले नै पुरै टाइम ल्याप्सको मजा लिन सकिन्छ हामीले। त्यो छ है त बादल फेरि। ओ my lord my dear छ नि बादल हाम्रो मुनि, हामी बादलको माथि।
आएको छु बतासे डाँडामा हुरी बतास लिएर,
देवचुलीको डाँडामा होइन।
मेरो मायालु मेरो दाइले लिएर भनौँ। यस्तो छ है त भ्यू गाइजहरू अहिले।
My God, time lapse पनि नचाहिने है,
My dear है, त्यो आमा हुस्सु। चितवनको गर्मी छल्न हामी आइसकेको छौँ देवचुली डाँडातर्फ।
नेपाल
यहाँ आउँदाखेरि चाहिँ एसी सेसी पङ्खा सङ्खा केही चाहिँदैन, एकदम स्वस्थकर हावा, स्वस्थ मान्छे।
केही चाहिँदैन। यदि हाइकिङ गर्ने भ्युवर्सहरू हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि चाहिँ यो ठाउँ चाहिँ बेस्ट हुनसक्छ। र तराईको गर्मी, तराईको फाटभन्दा धेरै होइन, थोरै अलिकति माथि 2-3 घन्टा राइडमा हामी यो ठाउँसम्म पुग्न सक्छौँ। र अरू साथीहरूले चाहिँ हामीलाई चाहिँ कुर्दै हुनुहुन्छ र हाँस्दै हुनुहुन्छ हाम्रो यो चढाइको क्रममा थकित होइन।
कुरिरहेको छ भ्लग लिनु। हाम्रो चाहिँ यो ट्रिपमा चाहिँ हाम्रो चाहिँ प्लान कस्तो हुन्छ भने हामीले चाहिँ प्लानिङ स्लानिङ गर्नेदेखि लिएर यताउता केही गरेन होइन, हामी जस्तो आएको हुन्छौँ त्यस्तैमा जान्छौँ र होटल सोटल पनि केही पनि फिक्स गरे होइन, त्यहाँ जाने हो, जहाँसम्म पुगिन्छ, जुन भेटिन्छ होमस्टे त्यहीँ बस्ने।
प्याक प्याक केही गरे let's see.
त्यो हो नि त ट्रिपको मजा भनेको चाहिँ खासमा त्यो है त। ल
यदि होमस्टेहरू भेटिन भने हामी साथीहरू चाहिँ हामीलाई कुर्दै हुनुहुन्थ्यो र हामी त अब हिँड्दा हिँड्दै थाकिसक्यौँ र उहाँहरूको चाहिँ अनुभव थोरै चाहिँ बुझ्छौँ होला।
भयो भयो अहिले अहिले
कस्तो थियो?
एकदम रमाइलो।
राम्रो छ? फेरि आउनु खोज्छ यो ठाउँमा? एल्सा बहिनी के छ?
एकदम तपाईँहरूले मिस गर्नु भएन, यस्तो दामी दामी कस्तो दामी भ्यू थियो।
साँच्ची हो? के चाउमिन मिस गरे हो?
गाइस, म त वग्दा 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 यस्तो नाक फरेर हुचुरुक्क यस्तरी हिँडेको होला।
God, दुब्लाएछ त 2 किलो। ल कृष्ण भाइ, के यार तिमी एक्लै एक्लै हिँडे त यार, तिमी लोन्ली म्यान हो क्या हो?
राख्नु।
चम्क्यो हजुर, लास्ट छिटो गर्नु
यार होमस्टे त्यही होमस्टे रहेछ लास्टमा कल गरेको म त।
यो मान्छेलाई हेर्नु होला कति राम्री छ।
है, हेर्नु हेरिराख्नु है प्लिज।
भोलि मेरो यो मान्छेले हेरेर पनि मेरो भ्यू बढ्छ होला कि है कृष्ण?
प्लिज है।
के छ? रचनालाई हेरे पनि मेरो भ्यू बढ्छ होला कि?
अब हेर्नु त्यहाँ देवचुली।
ओहो ल गाइज हेर्नुहोस् है, हामी ऊ त्यहाँ माथि जानेछौँ भोलि है त।
अगाडि हेर न,
यस्तो छ है, my God my God, त्यत्तिकै भने होइन कि नेपाल is the
केटीहरू हामीसँगै थियौँ कि तिनीहरू कहाँ
home. साथीहरू कछुवा जस्तै हिँडे।
सास फुट्नु
ल
अड्क्यो
के खाँदै हो यस्तो अमिलो?
गाइस।
हो ल ल मलाई नि दियो है अमिलो केटाहरू, केटाकेटीहरू।
ओ यहाँ पहिरो गाडी देखाउनु नि, यहाँ
ल यस्तो छ है बाटो।
मुनाबाट देखाउनु न,
ल बर्खायाममा चाहिँ के अरे पानी परेर यहाँ चाहिँ यसरी पहिरो पनि गएको रहेछ। My God dam. त्यसै त नेपालले भनेको होइन कि हरियो वन नेपालको झन् है, ग्रिनरी हेर्नु न मनसुनमा यस्तो के बवाल।
दामी है। ए बाटो भएको भएर होला क्या गाडीहरू नआएको है।
के छ के त्यही त हो नि देव,
त्यही होइन डाँडा।
निकाल्नु न अब
हामी त्यहीँ जाने हो कि
टाइम ल्याप्स हाल्नु न, निकाल्नु म जुम गरेर हाल्छु क्या।
मोबाइलको?